नमस्कार, स्वागत छ चर्चा अनलाइनमा। यति बेला तपाईहरू पूर्वबाट काठमाडौँतर्फ यात्रा गर्दै हुनुहुन्छ भने कृपया तपाईहरूले यो भिडियो हेरेर मात्रै आफ्नो गन्तव्य अगाडि बढाउनुहोला। पूर्वका विभिन्न जिल्लाहरूलाई काठमाडौँसँग जोड्ने एकमात्र राजमार्ग बीपी राजमार्ग असोज 18 र 19 गते आएको बाढी र पहिरोले विभिन्न ठाउँहरूमा ठूलो क्षति पुर्याएको छ। नेपालथोकदेखि धुलिखेल खण्ड अवरुद्ध भएको थियो फ्लड र ल्यान्डस्लाइडका कारण, तर अहिले डाइभर्जन अर्थात् अस्थायी बाटो निर्माण गरेर खोलिएको छ। करिब 4 किलोमिटर रोडमा 13 स्थानहरूमा क्षति पुगेको थियो। ती स्थानहरूमा अस्थायी मर्मत कार्य गरेर यात्रा गर्न मिल्ने स्थिति बनाइएको छ। केही स्थानहरूमा राति सवारी साधन सञ्चालनको निषेध वा प्रतिबन्धहरू थिए। सबै खण्डहरूमा पूर्ण रूपमा दुईतर्फी खोलिएको छैन। अहिले धेरै ठाउँमा बाटोहरू निर्माण भइरहेका छन्। लगातार वर्षा र मनसुनको सक्रियताका कारण रोसी नदी लगायतका नदीहरूमा पानी बढेर आएको थियो। करिब 3.5 किलोमिटर खण्डहरूमा अस्थायी ट्र्याकमा क्षति पुगेको थियो। रोसी नदीले करिब 4.5 किलोमिटरको डाइभर्जन बगाएको थियो। 13 ठाउँहरूमा मुख्य सडक खण्ड पूर्ण रूपमा बगाएको र अन्य थुप्रै स्थानहरूमा सडकभरि दरार फुटेको भाग र न्यारो तथा जोखिमपूर्ण ट्र्याक बन्ने समस्या देखा परेको थियो। अस्थायी र स्थायी मर्मत कार्य सुरु भएको छ। भौतिक पूर्वाधार मन्त्रालय, सडक विभाग, स्थानीय निकायहरूको सक्रियतामा अहिले बाटो निर्माण र सञ्चालन भइरहेको छ। अस्थायी बाटो तीव्रसाथ निर्माण गरिएको छ ताकि सवारी साधन चलाउन सकियोस्। केही खण्डहरूमा दुईतर्फी बाटो खोल्नुपर्ने योजना अगाडि बढाइएको छ। केही भागहरू अहिले एकतर्फी सञ्चालनमा छन्, पूर्ण खुलाउने योजना रहेको छ। अतिरिक्त मेसिन र जनशक्ति परिचालनका लागि निर्देशन दिएको छ। मन्त्री घिसिङद्वारा निरीक्षण अनि काम छिटो अन्त्य गर्न निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय सहयोग जापान जाइकाले पुलदेखि बार्के खोलासम्म क्षति मापन गर्न पुनर्निर्माण अनुदान दिने प्रतिबद्धता जनाएको छ। नेपालथोक धुलिखेल खण्ड सडक पुनः सञ्चालनमा आएको छ डाइभर्सन कार्यका साथ। यति बेला बीपी राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आएको छ। करिब 25 किलोमिटर बाटो अवरुद्ध भएको छ। सिन्धुलीको मुलकोटदेखि काभ्रेपलाञ्चोक जिल्लाको भकुण्डे बेसीसम्म लगभग 25 किलोमिटर बाटो पूर्ण रूपमा अवरुद्ध छ। यी ठाउँमा रोसी नदीको ठूलो प्रभाव देखिन्छ। कतिपय ठाउँमा घरहरू भत्किएर तल झर्न आँटेको पनि हामीले देख्न सक्छौँ। अहिलेलाई चर्चा अनलाइन यति नै, बाँकी अपडेट हेर्दै गर्नुहोला। नमस्कार।